श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 33 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सदृशं चेष्टते स्वस्या प्रकृतेर ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किम करिष्यति। ज्ञानी पुरुष समेत आफ्नो प्रकृतिको अनुसार वा आफ्नो स्वभाव अनुसार नै चल्दछ। सबै प्राणी आफू आफ्ना प्रकृतिको अनुसारै कर्म गर्दछन् भने हठ गरेर के हुन सक्ला र? यो श्लोकको गहिरो अर्थ बुझ्न र भगवान कृष्णको आशय बुझ्नको लागि हामी महाभारतको त्यो युद्धको परिदृश्यमा पुग्नु जरुरी छ। युद्धको सबै तयारी भइसकेको थियो। सबै तयारी भइसकेपछि दुवैतिरका योद्धाहरू आए। अब युद्ध हुने नै निर्णय भयो र युद्ध हुने निर्णय भइसकेपछि, टुङ्गो भइसकेपछि आम्ना सामना दुवैतिरका सैनिकहरू भएका छन्। दुवैतिरका फौजहरू आम्ना सामना भएका छन् र अर्जुनले भगवान कृष्णलाई भन्नुभएको छ कि हे केशव, हे मधुसूदन, लिएर जानुस् मेरो रथ यो युद्ध मैदानको बीचमा, त्यहाँ गएर मैले मेरा दुश्मनहरूलाई हेर्न पाऊँ। अर्जुनभित्र लड्ने क्षमता र इच्छा जस्ताको तस्तै छ। अर्जुन हेर्न चाहन्थे कि कस्तो व्यक्तिसँग लड्न गइरहेका छन्, को छ त विपरीत फौजमा, उतापट्टि को छ त। भगवान कृष्णले लगिदिनु भयो रथ, बीचमा लगेर राख्नुभयो। अनि अर्जुनले हेरे, सबै हेरिसकेपछि भन्न थाले कि ओहो लो बर्बाद, यहाँ त मेरो मामा, मेरो ससुराहरू, मेरो काका, मेरो हजुरबा, मेरो गुरुहरू, गुरुजन, या त मेरा सालाहरू, या को को रहेछ, को को रहेछ, यहाँ त सबै आफन्तै आफन्त मात्रै रहेछन्। हे मधुसूदन, हे जनार्दन, हे केशव, अब यी जम्मै आफन्त मारेर म कुन चाहिँ स्वर्गमा जाउँला? मलाई चाहिएको छैन यो राज्य, मलाई चाहिएको छैन केही पनि, मलाई सुख चाहिएको छैन। यति जम्मै आफन्तहरू मार्दाखेरिको जुन रगत हुन्छ, त्यो रगतको खोलोमा, रगतको महासागरमा, रक्तसागरमा डुबेर मलाई राज्य गर्नु छैन, मलाई त्यो सिंहासन चाहिँदैन। योभन्दा राम्रो त बरु म छोडेर जान्छु र म अन्त कतै गएर केही गर्छु, म युद्ध गर्दिन। अर्जुनले के गरिरहेका छन्? अगाडि जे पनि आयो उनको कर्मले र समुचा प्रकृतिले, समुचा अस्तित्वले, ब्रह्माण्डले उनलाई जुन अवस्थामा लिएर पुर्यायो त्यो एक दिनको कुरो थिएन। यो होइन कि बाटोमा हिँड्दा हिँड्दै उनले फौजहरू देखे र त्यहाँ चाहिँ उनले लड्ने नलड्ने निर्णय गरिरहेका छन्, यो होइन। वर्षौंदेखि यो बाटोमा गइरहेका थिए अर्जुन र बिस्तारै बिस्तारै उनको जीवनले उनलाई त्यहाँ पुर्याएको थियो र सबैको जीवनले युद्धको त्यो सङ्घारमा पुर्याएको थियो। त्यहाँ पुगेपछि आफन्त देख्ने बित्तिकै ममत्वका कारणले, निजी अहंकारको कारणले मेरा मारिए भने मैले के पाउँछु, मेरा, हेर्नुहोस् है, को मारिन्छन् भन्ने कुरा अर्जुनलाई महत्त्वपूर्ण भयो। अर्जुनलाई मारिन्छन् यो महत्त्वपूर्ण भएन। मार्न त ऊ जहिलेसुकै तयार, युद्ध गर्न अघि त तयारै थिए। भनेको थिए कि केशव मेरो रथ लगेर युद्ध मैदानको माझमा लगेर राखिदिनुहोस्। युद्ध गर्नबाट अर्जुन बच्न खोजेकै होइनन्, हिंसाबाट अर्जुन बच्न खोजेकै होइन, बस आफ्नोलाई म नमारौँ, यो भ्रम उनीभित्र जन्मियो। र भगवान कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, ज्ञानी पुरुष समेत आफ्नो प्रकृतिको अनुसार, प्रत्येक व्यक्तिको एउटा व्यक्तित्व हुन्छ, एउटा प्रकृति हुन्छ र त्यो प्रकृति अनुसार नै उसले कर्म गर्दै गर्दै सिक्ने हो। कर्मबाट नै प्रत्येक व्यक्तिले सिक्ने हो। कर्म गर्नु, काम गर्नु, आफ्नो अगाडि आइपरेको कर्तव्य कर्म गर्नु बाहेक जीवनमा सिक्ने, बुझ्ने, अनुभव लिने, विकसित हुने र मोक्षको बाटोमा जाने अरू कुनै मार्ग नै छैन। त अर्जुनलाई भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी त के ज्ञानी पुरुष पनि, ज्ञानी पुरुष भनेको को हो? जसले आफूलाई चिनिसक्यो, बुझिसक्यो, सम्बुद्ध व्यक्तिहरू जो परम ज्ञानी छन्, जो सन्त छन्, उनीहरू पनि कर्म गर्छन्। कुनै ईसा मसीह पनि कर्म गर्नुहुन्छ, गौतम बुद्ध पनि कर्म गर्नुहुन्छ, वर्धमान महावीर पनि कर्म गर्नुहुन्छ। हरेक ज्ञानी पुरुष पनि कर्म गर्छ, तर ज्ञानी पुरुषको कर्म र आम व्यक्तिको कर्ममा एउटै भिन्नता छ। कर्म त दुवैले गर्छन्, यही संसारमा गर्छन्। कुनै अर्को लोकमा गएर, मंगल ग्रहमा गएर, बृहस्पति ग्रहमा गएर कर्म गर्ने होइन, यही गर्छन्। तपाई हामी हाम्रै माझमा गर्छन्। कुनै गौतम बुद्ध पनि यही नै हिँड्छ, भगवान बुद्ध पनि यही नै हिँड्छ, तपाई हामी माझमा। फरक के छ? ज्ञानी पुरुष आफ्नो प्रकृति चिन्छन्, आफ्नो पथ चिन्छन्, जसलाई हामी पथ भन्छौँ जीवन विज्ञानमा, आफ्नो व्यक्तित्व चिन्छन् र त्यो व्यक्तित्व चिनिसकेपछि अनि कर्म गर्छन्। म के को लागि बनेको हुँ के थाहा, के कर्म गर्दाखेरि म सबैभन्दा बढी कुशलतापूर्वक सम्पादन गर्न सक्छु के थाहा, कुन कर्मको लागि म बनेको हुँ, म ज्ञानको लागि बनेको हुँ कि शक्तिको लागि बनेको हुँ कि सम्पत्तिको लागि बनेको हुँ कि सेवाको लागि बनेको हुँ। जबसम्म मैले आफूलाई हेर्दिनँ तबसम्म त्यो कर्म गरेर म कसरी उत्कृष्टता हासिल गर्न सक्छु। एउटा कुनै व्यापारीलाई अचानक तपाईँले लगेर राजनीतिज्ञ बनाइदिनु भयो वा निजामती कर्मचारी बनाइदिनु भयो भने उसले के गर्छ? उसँग भएको ज्ञान क्षमता जुन प्रयोग गरेर केही सम्पत्ति आर्जन गर्न सक्थ्यो, केही व्यक्तिहरूलाई रोजगारी दिन सक्थ्यो, त्यो पनि ऊर्जा नष्ट हुन्छ। उसको त्यो नयाँ भूमिकामा उसले राम्रो गर्न सक्ने भन्ने कुरै रहेन। कुनै एउटा लेखकलाई, उदाहरणको लागि महाकवि देवकोटालाई तपाईँले लगेर व्यापारी बनाइदिनु भयो। अब महाकवि भित्र उहाँको ऊर्जा, उहाँको मन, उहाँको व्यक्तित्व एउटा कविताको लागि, साहित्यको लागि बनेको हुन्छ, एउटा विधाको लागि बनेको हुन्छ। अब लगेर व्यापारमा लगाइदिनु भयो भने यो व्यक्तिले के गर्छन्, त्यहाँ भएका व्यापारमा भएका चिजहरूको बारेमा पनि उनी कविता नै लेख्न थाल्छन्। कविता बाहेक केही पनि लेख्दैनन्। अब कथा नै बनाउँछन्, त्यहाँ गएर पनि सामान बेच्दैनन्। न उनको त्यहाँ रुचि हुन्छ, न उनले त्यहाँ कुशलता हासिल गर्छन्, न त्यो संस्थाले नाफा गर्छ, न त्यो संस्थामा प्रगति आउँछ, न यो व्यक्तिमा नै प्रगति आउँछ, प्रगति आउँदैन। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ, ज्ञानी पुरुष सबैभन्दा पहिले आफ्नो प्रकृति हेर्छन्, आफूलाई चिन्छन्, म के को लागि बनेको हुँ, के काम सबैभन्दा राम्रोसँग म गर्न सक्छु, म भित्र कस्तो किसिमको ऊर्जा छ, मेरो सबल पक्षहरू के हुन्, के गर्दाखेरि म पछुताउनु पर्दैन, म के को लागि जन्मिएको हो भन्ने लाग्छ, कस्तो कर्म गर्दाखेरि म उन्नतितिर पुग्छु भन्ने लाग्छ, यो संसारलाई मैले के गर्दाखेरि सबैभन्दा बढी योगदान हुन सक्छ भन्ने लाग्छ, मेरो समय केमा लगाएँ भने सबैभन्दा बढी उत्पादनशील हुन्छ, उत्पादकत्व बढ्छ भन्ने लाग्छ, त्यही नै कर्म गर्छन्। अब र ज्ञानी पुरुष त्यो हो जसलाई आफ्नो बारेमा भलीभाँति थाहा हुन्छ। अब कुनै गौतम बुद्ध न कुनै खेल मैदानमा दौडेको तपाईँले देख्नुहुन्छ, न कुनै राजनीतिमा देख्नुहुन्छ। बस आफूलाई चिनेपछि स्वाभाविक रूपमा जे गर्नुपर्ने हो त्यही नै गरिरहेको हुन्छ। एउटा परम ज्ञानी व्यक्तिले जे गर्नु नहुने हो त्यो पटक्कै गर्दैन र जे गर्नुपर्ने हो त्यही मात्रै गरिरहेको हुन्छ। हामी जे गर्नु नहुने हो त्यसैमा जीवनको 90% बिताइदिन्छौँ। त जे गर्नुपर्ने हो त्यो चाहिँ कहिले गर्ने नि, कहिले हामीलाई सुधि नै आउँदैन, बुद्धिमै आउँदैन। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि हेर अर्जुन, ज्ञानी पनि आफ्नो प्रकृतिको अनुसार चल्छ। तिमीले आफूलाई हेर र तिमी पनि आफ्नो प्रकृति अनुसार चल। यो होइन कि भगवान कृष्णले अर्जुनलाई युद्धमा धकेल्दै हुनुहुन्छ, अर्जुनलाई मद्दत गर्दै हुनुहुन्छ आफूलाई हेर्न। गुरुको काम के हो? गुरुले शिष्यलाई आदेश दिँदैन। गुरु त एउटा ऐना हो, उसले सबै कुरा देखाइदिन्छ शिष्यको र भन्छ त आफूलाई चिन, तलाई चिनेपछि तबाट स्वाभाविक रूपमा जस्तो किसिमको कर्म निस्किन्छ। अब युद्ध गर्छस् भने युद्ध सही, युद्ध नगरेर ध्यानको लागि जान्छस्, कुनै मन्दिरमा जान्छस्, कुनै समाज सेवा गर्छस्, कहीँ गएर गुरुको भूमिका निर्वाह गर्छस् वा शिक्षकको भूमिका निर्वाह गर्छस् भने त्यो पनि ठिक छ, तर पहिले आफू चिन, आफूलाई चिन, त्यसपछि मात्र गर। भगवान कृष्ण यही नै भन्दै हुनुहुन्छ। दोस्रो भन्नुहुन्छ, हठ गरेर केही हुँदैन। भित्रको प्रकृति नचिनिकन कर्म गर्ने व्यक्ति सदा हठी हुन्छ।
हेर्नुहोस् त, हामी व्रत, उपवास, विभिन्न किसिमका तथाकथित तपस्याका साधनहरू कति निकाल्यौं। कोही व्यक्ति नखाइकन बसेको छ, कोही व्यक्ति जीवनभरको लागि एउटा मात्रै एक सरो लुगा मात्रै लगाउँछु भनेर बसेको छ, कोही अर्को व्यक्ति हामीले हेऱ्यौँ भने केवल दुध पिएर बसेको छ, कोही फलाहारी मात्रै होला, कोही दुग्धाहारी होला, कोही चाहिँ कुनै मन्दिरमा बसेर रात दिन शास्त्रार्थ मात्रै गरेको छ। र यो व्यक्तिले आफूभित्रको जुन स्वाभाविक कर्मको प्रवृत्ति छ त्यसलाई चिनेकै छैन। जबरजस्ती त्यागी बनेर, जबरजस्ती साधु बनेर, जबरजस्ती ध्यानी महात्मा बनेर उसको भित्र त केही पनि रूपान्तरण हुँदैन। आत्मरूपान्तरणबाट नगुज्रिकन, आत्मरूपान्तरणको बाटो नहिँडिकन केही गर्न खोज्नु हठ, बेमानी वा पाखण्ड बाहेक केही पनि होइन। त्यसकारणले गीता एउटा अभूतपूर्व शास्त्र हो। यसले एउटा बाटो देखाउँदैन, त यही बाटो जा भन्दैन, किनभने एउटा निश्चित बाटो छँदा पनि छैन। परमात्माको बाटोमा, जीवन विकासको क्षेत्रमा हिँड्दाखेरि बाटाहरू हजारौं छन्। आफूलाई चिन भन्छ गीताले, तपाईलाई आफूलाई चिनाउँछ पहिले, र आफूलाई चिन्दाखेरि जुन सहज रूपमा एउटा कर्मको धारा बग्छ, त्यो कर्मको धारातिर हिँड्न प्रेरित गर्छ। गीताले तपाईलाई पाखण्डबाट बचाउँछ। गीताले तपाईलाई जीवनको समय यसै खेरा फाल्नबाट बचाउँछ, बेकारको काम गर्नुबाट बचाउँछ। जे गर्नुपर्ने हो, जहाँ पुग्नुपर्ने हो, जे सोच्नुपर्ने हो, जस्तो जीवन शैली अपनाउनु पर्ने हो, जे कर्म गर्नुपर्ने हो, ठिक त्यही भगवान कृष्ण हामीलाई पुर्याउँदै हुनुहुन्छ।